आदरणीय दर्शकवृन्द नमस्कार। बुद्ध शान्ति गाउँपालिका पश्चात यति बेला हामी मासतिर रहेको रोङ गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको स्वागत झरनामा आएका छौँ। यहाँ अलिकति तलतिर झरना देख्न सक्छौँ हामी केही क्षण पश्चात। यहाँ पनि पर्यटकहरूको निकै नै घुइँचो लाग्ने गर्दछ। हामी त्यतातिर लाग्दैछौँ। आदरणीय दर्शकवृन्द, यति बेला हामी रोङ गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो स्वागत झरनाको माथिल्लो भेगमा छौँ। अब तपाईँलाई हामी तलतिर लिएर जानेछौँ, जहाँ तपाईँले झरना प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। आउनुहोस् म सँगसँगै। आदरणीय दर्शकवृन्द, यो रोङ गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको स्वागत झरनामा छौँ। यति बेला हामी अत्याधिक गर्मी छ झापाको गर्मीलाई छल्नका लागि भए पनि हामी यो झरना स्वागत झरनामा आएका छौँ। हेर्नुहोस् यो दृश्य निकै नै राम्रो, शीतल आनन्द महसुस गर्नेछौँ हामी। एकपटक यहाँहरू पनि फुर्सदको समय निकालेर स्वागत झरना हेर्नको लागि आउन सक्नुहुनेछ। मैले कसरी बयान गरौँ यो ठाउँको बारेमा। हामी हाम्रो टिम यहाँ आइपुग्दा यति शीतल आनन्द महसुस भएको छ। दिनभरिको गर्मी थकानलाई मेटाउनको लागि कमेन्ट गर्न नछुटाउनु होला र यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनुहोस् ताकि धेरै झापालीवासी यहाँ आएर आनन्द महसुस गर्न सकुन्। यहाँ यो झरना स्थित रहेका विभिन्न स्थानहरू सरसफाइ गर्नका निमित्त, सरसफाइलाई व्यवस्थापन बनाउनका निमित्त एकजना दी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको नाम?
देविका राई।
देविका राई। यहाँ कति पर्यटकहरू आउने गर्दछन् अहिले दिनमा?
पर्यटकहरू अब टाढोको पनि आइरहेछ, नजिक नजिकको पनि आइरहेछ होइन। तल भनेको चाहिँ अब तपाईँले पौडी खेल्ने दह छ सुरुमा होइन, त्यो झरना भएको ठाउँमा, अनि त्यहाँनिर भनेको सेल्फी खिच्ने ठाउँहरू छ।
हजुर।
अब बिचबिचतिर भनेको चाहिँ अब सिँढीहरू बनाएको छ होइन, गोल घरहरू छ, कटेजहरू, त्यस्तै त्यस्तै छ, पानीको धाराहरू छ।
भनेपछि दिउँसो गर्मी छल्नका लागि प्राय यहाँ पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ है यति बेला।
एकदम हजुर।
तल के छ अरू के कस्तो व्यवस्थापनहरू छ? यहाँले फोहोर व्यवस्थापनहरू कसरी गर्दै हुनुहुन्छ?
फोहोर व्यवस्थापन चाहिँ हामीले अब हप्ताको एक दिन जान्छौँ।
हजुर।
हप्ताको एक दिन गएर चाहिँ अब प्लास्टिकहरू डढाउने काम गर्छौँ। यो अब जुन सिसाको बोतलहरू छ त्यो बोतलहरू चाहिँ अब भेला पारेर ल्याउने काम गर्छौँ।
हजुर। हजुर।
अब फुटेको बोतलहरू पनि हामीले अब यतै ल्याएर व्यवस्थापन गर्ने काम गरिराखेका छौँ।
हजुर।
त्यस्तै भइरहेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।